प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेनको भ्रमणबारे संसदलाई जानकारी दिएका छन्। सोमबार प्रतिनिधि सभालाई यसबारे जानकारी गराउँदै नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बढेको बताएका छन्। सम्मेलनमा नेपालको हित र आवाज मुखरित गरेको समेत प्रधानमन्त्रीको भनाइ छ। त्यस्तै नेपाल अन्तर्राष्ट्रिय समुदायमा एक जिम्मेवार र सक्षम मुलुक साबित भएको समेत उनको भनाइ छ। सम्मेलनका अवसरमा अति कम विकसित राष्ट्रहरूको समूहको बैठकलाई अध्यक्षतासहित सम्बोधन, विभिन्न साइडलाइन वार्ता र गोलमेज सम्मेलनमा आफ्नो नेतृत्व, वकालत प्रतिबद्धताबारे सदनलाई प्रधानमन्त्री ओलीले जानकारी गराए। 44वटा अतिकम विकसित मुलुकहरू रहेकोमा नेपालले उक्त सम्मेलनका अवसरमा ती मुलुकहरू सामु प्रभावकारी नेतृत्व गर्न सक्ने झल्को दिएको दावी गरे।
अति कम विकसित 44 मुलुकहरूको विश्व समन्वय परिषद ग्लोबल कोअर्डिनेसन ब्युरोको अध्यक्षता गरिरहेको सन्दर्भमा यस कार्यक्रमले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार र सक्षम मुलुक रहेको सन्देश प्रवाह भएको छ।
सम्मेलनका अवसरमा प्रधानमन्त्री ओली र स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष पेद्रो सान्चेज बीच द्विपक्षीय भेटवार्ता भएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमणका क्रममा इजिप्टका प्रधानमन्त्री डाक्टर मुस्तफा कमाल माडबुलीसँग हमासको कब्जामा रहेका विद्यार्थी विपिन जोशीको रिहाईबारे कुराकानी भएको बताएका छन्।
इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुलीसँगको भेटमा द्विपक्षीय हित र चासोका विविध विषयहरूमा छलफल गरेको छु। साथै हमासले बन्दी बनाएका नेपाली नागरिक श्री विपिन जोशीको रिहाईका लागि हालसम्म इजिप्टले गरेको सहयोगका लागि धन्यवाद दिँदै निरन्तर पहलका लागि अनुरोध गरेको छु।
प्रधानमन्त्री ओलीले गत साता स्पेनमा भएको भ्रमणका क्रममा इस्टोनियाका राष्ट्रपति अलार करिसाससँगको भेटमा सूचना प्रविधिका विषयमा छलफल भएको पनि जानकारी दिएका छन्। त्यसो त प्रधानमन्त्री तथा मन्त्री स्तरबाट हुने यस्ता भ्रमणका क्रममा विभिन्न देशका प्रमुख तथा समकक्षी मन्त्रीहरूसँग भेटवार्ता हुने गरेको विषय नौलो होइन, तर त्यहाँ भएको छलफलले उचित नतिजा ननिकाल्दा जनस्तरबाट यस्ता भ्रमणमाथि नै प्रश्न उठ्ने गरेको छ।